यस्तो फेदोमा आएर बसेको रहेछ है मौरी त। यस्तोमा आएर बसेछ, कसरी उठाउने यसलाई? घारै यहीँ लानु पऱ्यो कि।
दवा हुन्छ टोक्यो भने।
पहिले नि छुट्टिसकेको थियो कि ख्याल गर्नुभएको थिएन? एकदम अप्ठ्यारोमा आएर बसेछ कि, ए पुरै झाडी झाडी भएर यस्तो। अझै यहाँ छ छन त यत्रो धेरै नै छ के अरे।
ल बोल्यो अहिले।
अब यति बचेछ, भाले पनि छ कि यहाँ। पहिला छुट्टी थियो कि छुट्टी थिएन, हिजो अस्तितिर नि छुट्टेको हुनसक्छ जस्तो लाग्यो त मलाई पुसै।
घरमा कोही हुन्न के होला।
बेसरी थका म घाँस झार्दै थिएँ,
मलाई कर्लाको फोन।
भाग्दै आएको नि। ल आज यसरी नयाँ घार प्रवेश, नयाँ सदस्यहरूको भर्ना गरियो।
ल साथीहरू, अब यहाँ चाहिँ यसलाई चाहिँ स्थानान्तरण गर्दैछु। एउटा फ्रेम दिएर एउटा अर्को घरको चाहिँ अन्डाहरू भएको महहरू भएको चाहिँ यो घरलाई दिएर चाहिँ यहाँ राख्न गइरहेको छु। देख्न सक्नुहुन्छ अलिअलि रहेको मौरीहरू चाहिँ यसरी पछि लागेर नै आउँछन्। र देख्न सक्नुहुन्छ यसरी मैले क्विन गेट लगाएर राखिदिएको छु। अहिले यो दिउँसोको समय छ, अलिकति साँझ पख चाहिँ त्यहाँ मैले एउटा फ्रेम यिनीहरूलाई चाहिँ दिँदैछु। ल हेर्नु होला साथीहरू, यसरी मैले यहाँ एउटा फ्रेम दिन गइरहेको छु। एकदम मजाको छ मौरी पनि, सायद कुमारी रानी हुनसक्छ, नयाँ रानी, कुमारी भन्नाले नयाँ हुनसक्छ। किन भन्दा यहाँ भालेहरू पनि आएको छ। यति बेला चाहिँ यो सिजनै यस्तै छ। अब यो हामीले यो नयाँ यसरी चाका दियौँ भने यिनीहरूले आफ्नै बच्चाहरू सम्झेर आफ्नै घर, हामी बसेकै घर रहेछ भनेर एक प्रकारको यिनीहरूलाई फिलिङ आउँछ। त्यसले गर्दा चाहिँ यिनीहरू मजाले सेट भएर राम्रोसँग काम गर्छ है त। आठा एउटाले छिल्यो। सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। एउटा दुइटा टोकाइ खानुपर्छ, दिनमा दुई चारवटा टोकाइ खायो भने स्वास्थ्यको लागि पनि राम्रै हुन्छ। र देख्नुहुँदैछ मैले यसरी राखिदिँदैछु। ल एकदम मजाले राम्रो छ मौरीको सङ्ख्या। यति भएपछि एक हप्तामै यिनीहरूले यो दिएको फ्रेमहरू सबै सर्लक्कै भर्छ है त। ल